नमस्कार नमस्कार। यो कताको हराछ भन्नुभयो होला होइन, धेरैले त फेसबुकतिर पनि हेरिरहनु भएको छ, टिकटकतिर पनि हेरिरहनु भएको छ, तर म युट्युबमा चाहिँ आउन पाएको थिइनँ। अब चाहिँ म युट्युबमा आउँछु, किनभने मलाई हिजो इनबक्समा मेसेज नै आयो, लो भाइ हराछस् त, यसरी हुँदैन त, युट्युबमा किन हराइस्, युट्युबको मान्छेलाई चाहिँ किन माया गर्दैनस् भन्नुभएको छ। हाम्रो मैया कार्की दिदीले लगायत धेरैजनाले गर्नुभएको छ मेसेज। एकदमै माफी माग्छु है, म चाहिँ गल्ती भयो होइन। अझ चाहिँ म अब यसो अब काठमाडौँमा चाहिँ के हुन्छ भने यसो पकाएको गरेको यस्तै चिजहरू मात्रै देखाउनु पाइन्छ। गाउँतिरको हुँदा चाहिँ भ्लगहरू, गाउँको भ्लग हेर्नेलाई पनि मजा आउँथ्यो। यो भिडियो मजा आउला नआउला, तर मैले बनाउन सुरु गरिसकेको छु, हेर्नु होला। विभिन्न कामले, कता कताको कामले पनि मैले अलि भ्याएको छैन। अब चाहिँ म सकेसम्म यहाँहरूलाई दैनिक भिडियो हाल्छु। कृपया लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु हुन अनुरोध छ है। माया गर्नुहुँदो रहेछ भनेर पनि म एकदम खुसी भएँ, ढुक्क भएँ। हराएपछि खोजी गर्नु नै एकदम ठुलो माया हो, त्योभन्दा अरू के नै चाहियो र होइन। खोजी गर्नुभएको छ, एकदमै आभारी छु। अनि के बनाउने त अब युट्युबको लागि भिडियो भन्दाखेरि आज म तयारी गर्दैछु। के गर्दैछु भन्दा चाहिँ अब यहाँ हेर्नुहोस्, मैले थुक्पा बनाउने ट्राई गर्दैछु। ट्राई भन्दा नि अब थुक्पा बनाउँछु भनौँ न, अब ट्राई पनि के भन्नु, जहिले पकाएको पनि ट्राई नै मात्रै गरेर जान्ने चाहिँ कहिले हो नि होइन। अब पकाउँछु म, यहाँ थोरै मकै हाल्छु, विभिन्न किसिमका मिश्रित चिजहरू हालेर म थुक्पा बनाउँछु। थुक्पा फेरि मेरो अर्कै खालको छ, यस्तो यस्तो खालको यो भाटभटेनीबाट ल्याएको हो, यो चाहिँ यस्तो यस्तो खालको थुक्पा ल्याएको छु होइन। अब कस्तो हुन्छ यो चाहिँ, यो मेन थुक्पा भनेको चाहिँ खास बौद्धतिर पाइने लोकल थुक्पा हुन्छ नि, त्यतै बनेको, त्यस्तो हो भने चाहिँ अझ राम्रो हुन्थ्यो। त्यो अहिले यहाँ घरमा, ओहो घरमा सम्भव थिएन, त्यो भएर घरमा जे छ त्यो बनाउन लागेँ। अलिक फ्री पनि छु आज, अलिक समय मिलाएको छु, फ्री भएको बेला त गर्नु पऱ्यो नि भनेर यता म तयारी गर्दैछु। कस्तो भ्याउँदैन मेन हौ, कहिले के गरौँ कहिले के गरौँ कहिले के गरौँ कहिले के गरौँ, नभ्याउने के। ओहो आइस बनाएर राखेको त यस्तो भएछ। यो चाहिँ म आफैले बनाएको हो फेरि है, हेर्नुहोस् है, आफैले बनाएको चाहिँ एकदम बवाल हुन्छ। यो बनाउने तरिका पनि अस्ति तपाईँले युट्युबमै राखेको थिएँ, हेर्नुभयो होला होइन। अब यो गाजर पनि म आफै बनाउँछु यसरी, बेला बेलामा फुर्सद भएको बेलामा तरकारी बजारतिर गएर चट्ट किनेर ल्यायो, एक दिनभरि बसेर सबै सामानहरू राख्यो, त्यसपछि एक महिनालाई पुग्छ, कहिलेकाहीँ त 2-3 महिनालाई नै पुग्छ। अब त्यो आँप फ्रोजन गऱ्यो भने त झन् तपाईँको एक वर्षलाई पुर्याउँछु म कुल्फी खानालाई। ओहो हात यस्तो चिसो छ कि अब यो धेरै चिज हालेर बनायो भने चाहिँ यो मेन थुक्पा हुन्छ नि मैदा, त्यो चाहिँ कम खाइन्छ क्या। अब हुन त के भन्नु र, यो अलिक पुगेन जस्तो लाग्यो यहाँ विचार गर्दाखेरि। यो चाहिँ मैले बनाएको होइन है, मकै चाहिँ यो भाटभटेनीबाट ल्याएको हो। अब यसलाई टक्क राखिदिन्छु। यता अलिअलि तयारी गरिसकेको छु, यहाँ बन्दा छ, यहाँ चाउचाउ छँदैछ, यो प्याज स्याज काटेर तयार गर्दैछु, टमाटर बनाउँदैछु, यता पानी उमालेको छु, यता अन्डा बसालेको छु, यहाँ यतापट्टि मेरो स्पेसल त म कहिले छुट्याउँदिनँ साथी हो, हेर्नुहोस् यी चिकन। अब म यसलाई बनाउँछु दामी तरिकाले, टक्क मुखैमा लाग्ने खालको रसिलो न रसिलो बनाउँछु, हेर्दै गर्नु ल। म फेरि भिडियो जोडिहाल्छु नि, अब त हेरेको हेरे त हो नि। लाइक चाहिँ गरिदिनु के, कमेन्ट पनि गरिदिनु, एउटा दुइटा कमेन्ट गरेर के जान्छ र, गरिदिनु, मलाई खुसी लाग्छ के। यसलाई चाहिँ फ्रोजनलाई मैले पगाल्न थालेँ यसरी चट्ट तातो पानी हालेर। अब यहाँ हेर्नुहोस् यस्तो छ मेरो अवस्था। चाउचाउ चाहिँ यसरी उसिन्न हालेको छु, उसिनिँदैछ, एकछिन पकाउनु पर्छ यसलाई। यहाँ यो अन्डा बसालेको छु। अब अन्डा त्यो थुक्पा सुक्पा के अरे यो मासु सबै चिज हाल्दाखेरि अलिक पकाउन चाहिँ ढिलो भए पनि मिठो चाहिँ मिठो स्वादिलो हुन्छ। अनि तपाईँहरूको के कसो छ, कस्तो चल्दैछ? ए यो सेतो टी सर्ट लगाएपछि फेरि समस्या के हुन्छ भन्नुहुन्छ भने यो एउटा थोप्लो यहाँ लाग्यो भने जिन्दगीभरिलाई पहेँलो हुन्छ।
टी सर्ट खोलेर आउनु पर्यो नि त।
टी सर्ट खोल्नु पर्ला कि जस्तो भइसक्यो।
टी सर्ट खोलेर सेन्डो लगाऊ।
टी सर्ट खोलेर म सेन्टो लाएर आउँछु है, एकैछिन क्यामेरा अफ गरौँ त, नभए फेरि लाज हुन्छ है। भोक लाग्यो बनुन्जेल, त्योभन्दा पहिला चाहिँ अब यसो एक दुईजना मकै खाइहेरेको त साह्रो मिठो पो लाग्यो, यति बनाएर खाइहाल्छु अनि फेरि बनाउँदै गर्छु भन्ने जस्तो लाग्यो। कस्तो भोक लागेपछि म कन्ट्रोलै गर्न सक्दिनँ, जिउै काम लाग्छ जस्तो हुन्छ, थरथर थरथर हुन्छ, अनि काम गर्ने मन लाग्दैन, त्यो भएर यति उसिनिहाल्छु। यो प्याकेट चाहिँ सक्यो, एउटा प्याकेट अझै बाँकी छ है, बसालिहाल्नु पऱ्यो। सबैतिर पाक्दैछ, भोक पनि लाग्दैछ। यो म चाहिँ अहिले यहाँ यसरी यहाँ फालिराख्छु, अहिले सर्लक्क उठाएर एकैचोटि सफा गर्छु। तर मेरो किचन चाहिँ सकेसम्म सफाइ गर्छु। यस्तो यहाँ किन भुइँमा राखेको भन्नु होला, यो पनि फोहोर छैन, त्यस्तो छैन, मैले भर्खर सफा गरेको। फेरि धेरै मान्छेलाई चाहिँ ए भुइँमा राखो फोहोर बनायो भन्ने हुनसक्छ, त्यस्तो नहुन पनि सक्छ। मकै कति बेर पाक्छ जस्तो भइसक्यो। ए न्युजहरू हेर्न थालेको, के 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 समाचार यताउता हेर्दा हेर्दै भस्सक्कै यता भोक लागिसकेछ। समाचारहरू पनि बेला बेला हेर्नु पऱ्यो, अलिअलि चासो लाग्छ। भोक लागेको छ साथी, भोक लागेको छ। भोक लागेपछि यसरी खानुपर्छ। यो फेरि मकै छुट्टै मिठो लाग्छ मलाई, दामी छ। ल साथी हो, यहाँ थुक्पाको लागि रेडी हुँदैछ है। यति यति बनाए हेर्नुहोस्, यहाँ यति चिज रेडी भएको छ। साथी हो, मेरो चाहिँ यहीँ तयारी भइसक्यो। यता यस्तो हुँदैछ। यहाँ अब अलिकति अन्डा डामेर निकाल्नु पऱ्यो, यत्तिकै खानुभन्दा अलिअलि डामेको राम्रो हुन्छ भनेर डाम्ने तयारी गर्दैछु। एकछिन तेल ताप्दैछ। अब चाहिँ खासै भोक पनि छैन, अघि भोक लागेको नि सकिगयो। तर यो अन्डा र माछा मासु देखेपछि टपक्क टिपेर कप्पा खाइहाल्नु जस्तो अहिले हुन्छ, कन्ट्रोलै हुँदैन, कतिखेर पो बनाउनु कतिखेर पो खानु जस्तो हुन्छ। जे होस्, अब चाहिँ लगभग लगभग धेरै बेर लाग्दैन, अब 10 मिनट जतिमा चाहिँ म पकाइसक्छु अनि खाना पनि थाल्छु। भोक पनि लागेको छ अलिअलि, यस्तै छ, के भन्ने अब। हे ला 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 नि, हे सारङ्गीले झैँ मुटु रेड्दा नि, के भाउ खान्छौ यतिको भेट्दा नि, के भाउ खान्छौ यतिको भेट्दा नि, के भाउ खान्छौ यतिको भेट्दा नि। यो उम्लिरहेको तेलमा यसरी अम्लो चोप्यो भने के हुन्छ साथी हो? स्वाट्ट चोपिदिउँ त। हे साथी तिमी कहाँ छौ भन न, यस्ता गीत चाहिँ गाउन आउँदैन मलाई फेरि। हे बरै दशी धारा पो नरोए आमा, बाँचे पठाउला तस्बिरै पाको पाको खिचेर। यो मेरो नयाँ स्टाइलको थुक्पा हो साथी हो, हेर्नुहोस् है, यसरी बनाउँदैछु। चाउचाउ थोरै, अरू चिजहरू अलिक धेरै खाने भनेर यस्तो बनाएको हो। फेरि अन्डा चाहिँ यहाँ छ, एउटाको चाहिँ मैले निकालेर खाइसकेँ। कुक हुनुको फाइदा चाहिँ यो पनि छ क्या, पकाउँदै गर्छु खाँदै गर्छु, जुठो चाहिँ हाल्दिनँ, फेरि जुठो हाल्छ भन्नु होला, अलिक परे बसेर यसरी खान्छु, खाएँ नि मुख चलाउँदिनँ अगाडि गएर। ओहो, यो त पाक्न पाक्न लाग्यो साथी हो, यत्तिको भयो हेर्नु त है, राम्रो भएको छ। अब यत्तिकै भातसँग भात पकाएर खाएको भए पनि हुन्थ्यो जस्तो बास्ना आउनु थालिसक्यो, तर फरक फरक स्वादको खानु पऱ्यो नि त, फेरि सधैँ भात कति खानु भनेर आज थुक्पा खाउँ भनेको। सर्लक्क थुक्पाको सुप बनाउँछु म। अब यो धरानतिर चाहिँ खासमा यसमा आलु चप पनि हुन्छ अरे भन्ने सुन्छु होइन। अब आलु चप चाहिँ यहाँ अहिले मैले बनाउन सकिनँ। साह्रै मिठो हुन्छ है आलु चप भएको थुक्पा नि। हाम्रो एकजना बहिनीले, धरानी बहिनीले खुवाउनुहुन्थ्यो बेला बेला, बहिनी नै हराउनु भयो आजकल। ल अब यो पानी पाक्दैछ, एकछिन पाक्नु पऱ्यो, उम्लिनु पऱ्यो, त्यसको स्वादहरू त्यहाँ आउनुपर्छ। उम्लिन्छ अनि त्यसपछि चाउचाउ हाल्छु, सबै चिज हाल्छु अनि खान्छु। अहिले चाहिँ म यहाँ बस्छु एकछिन, एउटा भिडियो बनाउँदैछु म, भिडियोको काम छ। कस्तो लाग्यो तपाईँहरूलाई? मिठो हुन्छ होला यसरी? अहिले फेरि हेर्नुपर्छ, एकछिन बस्नु न, एकछिन बस्नु, नगइहाल्नु के। पसक्कै बिर्सिहालेछु नि। मेन कुरा त मेन मसला छुटेछ क्या, अरू मसला त राखेँ। यो चाहिँ टिमुर हो क्या, एकदमै खतरा खालको टिमुर। यसको चाहिँ यस्तो स्वाद आउँछ कि यो चाहिँ अनिवार्य नै हो क्या। अब यो मुख रसाउन थाल्यो नि साथी, मेरो साथी, मलाई मुख रसाउन थाल्यो। अब कसरी कन्ट्रोल हुन्छ? कन्ट्रोलै हुँदैन। मुखमा अब जार थाप्ने बेला भइसक्यो, यति हलहल आउला जस्तो भइसक्यो। नुन मसला लाग्यो लागेन भनेर चाख्नु पऱ्यो नि त फेरि। अहिले ठ्याक्क थुक्पामा हालेपछि कचौरामा हालेपछि चाख्न मिल्दैन, पछि फेरि उठेर जानुपर्छ। म खाना बसेपछि सकेसम्म उठ्दिनँ क्या, नखाइसकिकन, त्यस्तो भएर चाख्दैछु। मिठो भयो। अब एकछिन उम्लिनुपर्छ, उम्लिनु चाहिँ एकछिन उम्लेपछि सबै चिजको रस आउँछ क्या, एकछिन उम्रिनै बाँकी छ। ल साथी हो, म चाहिँ यो माथि बुवा आमालाई पनि पुर्याइदिन्छु। अब म पनि एक्लो मान्छे कति खानु र भनेर यति माथि पुर्याइदिन्छु। मलाई पनि त्यहाँ छँदैछ, बाँडीचुँडी खाएको मिठो हुन्छ, दामी हुन्छ नि त होइन। माथि लगिदिइहाल्छु तात्तातै, अनि आएर खान्छु क्या आफू चाहिँ। ल साथी हो, मेरो चाहिँ थुक्पा रेडी भयो। टुङ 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 यस्तो राम्रो भयो। अब स्वाद चाहिँ कस्तो छ खाएपछि थाहा हुन्छ, देख्दा चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई भन्नु त। कमेन्ट चाहिँ हानिहाल्नु न, कमेन्ट चाहिँ हानिहाल्नु। तयारी भयो, अब बस्नु पऱ्यो, खानु पऱ्यो। अब अलिअलि खुर्सानी पनि चाहिन्छ मलाई चाहिँ होइन। खुर्सानी चाहिँ मेरो यहीँ हुन्छ फेरि छेउमा, टक्क खुर्सानी राख्ने हो, झ्याप्प हान्ने हो। चिकनको अचार, यहाँ चिकनको अचार छ, तर चिकनको अचार यहीँ चिकन भएको कारणले म चिकनको अचार चाहिँ हाल्दिनँ। अब यसमा टक्लक्क एउटा खुर्सानी हालेपछि बल्ल स्वाद आउँछ क्या। ओ ल, यस्तो बनाएर खान्छु म चाहिँ। ल साथी हो, मेरो थुक्पा पाएको हेर्नुहोस् है, यस्तो बनाएको छु। सबै चिज राखेर अब खानालाई मात्रै तयारी गरेको छु। सब चिज आफूसँग भएको जति सब चिज हाल्नु, अलिअलि पानी परेको दिन झन् मजा आउँछ। म चाहिँ अकबरी पनि खान्छु है, टक्क अकबरी राखेको छु, यहाँ बट्टै राखेको छु। अघि चाहिँ बनाउँदै थिएँ, अब बनाएको मात्रै के देखाउनु, खाएको पनि देखाउनु। हजुरहरू नजिकमा हुनुभएको भए मैले हजुरलाई पनि बोलाउँथेँ, दिन्थेँ। अलिक टाढा टाढा हुनुहुन्छ क्यारे होइन, जताबाट भए नि हेर्नुभएको छ। अब यो भिडियो मैले कसरी बनाएँ, कस्तो खालको थुक्पा बनाएँ भनेर चाहिँ यस्तो छ हेर्नुहोस्। युट्युबमै आउनुहोस्, युट्युबमा उज्यालो मिडिया भन्ने छँदैछ, हजुरहरूलाई थाहा छँदैछ। उज्यालो मिडिया 1989 पनि हान्नु होला, फेरि उज्यालो मिडियाभन्दा धेरैवटा उज्यालो मिडिया आउन सक्छ। त्यहाँ आएर चट्ट हेर्नुहोस्, बनाउनुहोस्, खानुहोस्, जाँगर गर्नुहोस्। मुख रसा धेरै नबोलौँ। यस्तो दामी भएछ कि कुरै छोडिदिनु। ट्वाक्कै भएछ, ट्वाक्कै दामी। ल तपाईँ पनि बनाउनु ल, जाँगर गरेर खानु। अब धेरैलाई त बनाउन आइहाल्छ, थुक्पा बनाउनु नआउने को होला र होइन। अब बनाउन आएन केही गरी पनि मेरो युट्युबमा हालेको छु यसको सबै चिज, उतै आउनु, उतै भेटौँला। खुर्सानीसँग हान्नु पर्ने थियो, अकबरी हानिदिएको साथी हो, डेन्जरै भयो नि, चिटचिट पसिना आयो। कस्तो लाग्यो तपाईँहरूलाई मेरो आजको भ्लग? मन पऱ्यो भने यसो लाइक कमेन्ट सेयर गरिदिनु, मनै नपरे पनि लाइक गरिदिनु। यतिखेर चाहिँ तपाईँहरूले सपोर्ट गर्नुपर्ने अवस्था छ मलाई होइन। युट्युबमा चाहिँ अलिक कमै भइरहेको नि त, त्यो भएर सबैजनाले सहयोग गरिदिनु भने मलाई एक तह माथि पुर्याइदिनु नि साथी हो। लौ न, अब सरकारी जागिर भए पो आफू मिहिनेत गरौँ भन्नु, एक तह माथिको फेरि अर्कोमा नाम निकालौँ भन्नु, यसमा त हजुरहरूकै हातमा छ जे गरे पनि। मिठो माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक साइक गरिदिनु होला। धन्यवाद। खाँदैछु है।